22 वर्षको हुनुहुन्छ, विदेश जानुहुन्छ पैसा कमाउन। के को लागि भन्दाखेरि खर्च गर्नलाई। कसका लागि भन्दाखेरि घरमा भएका मान्छेलाई सुख सहल दिनको लागि। अनि यसो कोट्याउँदै जाँदाखेरि बाल्यकाल पनि एकदम अभावै अभाव, जुन पाउने सुरक्षित वातावरण नपाएको, माया केही पनि नपाएको, हैन, यति स्वार्थीहरूको मान्छेको वरिपरि हुनुभएको कि है। अनि भन्नुहुन्छ यति वर्ष भयो, यति वर्ष भयो विदेश आएको, एक पैसा छैन जम्मा गरेको, पढ्न मन छ, कुनै एउटा प्रोफेसनलमा पढ्नु, कुनै एउटा ट्रेनिङ लिनु, अलिकति राम्रो जागिर पाइन्छ, आफ्नो जीवन स्टेबल हुन्छ भनेर भन्यो, आफ्नो पैसा जे सेभ गर्नु भन्यो, के भन्नुहुन्छ भन्ने कुरा के छोराछोरीहरूको कमाउने भनेको त्यही 60,000 जति हो, टोयलेट सफा गरेर कहिले केही गरेको थिएन घरमा, विदेशमा गएर टोयलेट सफा गरेर दिनदिनै कति रुन्छु यस्तो दिन पनि आयो भनेर। अनि त्यसमा खाना पनि खर्च हुन्छ 10, खानालाई मोबाइलमा हाल्नको लागि त्यति त्यति गरेर पनि मैले नेपालमा मम्मी बाबालाई पैसा पठाएन भने महिनामा 50,000 सेभ गर्न सक्छु। अहिले एक वर्ष भयो आएको, अहिलेसम्म राम्रो पैसा सेभ गर्न सकेको छैन। कहिले मम्मीलाई, कहिले बाबालाई, कहिले हजुरआमालाई भन्दा भन्दै राम्रोसँग पैसा सेभ गर्न पाएको छैन। मलाई बहिनीलाई पढाउन मन छ, बहिनीलाई राम्रो भविष्य दिन मन छ। मैले त राम्रो पाइनँ पाइनँ, बाउआमाको झगडा झगडा भएर बाउआमा पनि छुटिए। अहिले बाउले पनि अर्को बिहा गरे, आमा पनि अर्कोसँग लागेकी छन्, तर पैसा मैले पठाउनुपर्छ उनीहरूलाई। उनीहरूको केही न केही अभाव देखाएर जहिले पैसा माग्छन्, नपठाइ पनि हुँदैन, आफूलाई आत्मग्लानि हुन्छ, किनकि विदेशमा त पैसा पठाउन गरेको है। अब पैसा छैन, मम्मी बाबाले सपोर्ट गर्नु हुँदैन, के गरौँ अब, म कसरी सुरु गरौँ, सधैँ रुन मन लाग्छ, कहिलेसम्म यसरी टोयलेट सफा गरेर बस्ने र भन्नुहुन्छ है। अब माया नपाएको, माया त गरा हुन्छन् बाबाआमाले भनेर भन्ने हुन्छ, तर जुन पाउनुपर्ने सुरक्षित वातावरण पाइन्छ नपाएको है, टिपिकल सिनारियो। अनि 18-20 वर्ष पनि नपुग्दै विदेश गएर पैसा कमाएर पठाउँछ छोराछोरीले भनेर छोराछोरीलाई। अब त्यही बेलामा चाहिँ के हुन्छ, 21-22 वर्षमा त्यहाँ फेरि अर्को गिद्धे नजर भएको हुन्छ, एउटा वयस्क बुढो मान्छे हुन्छ, बुढो के भन्नु ऊभन्दा डबल उमेरको मान्छेले चाहिँ आहा कति राम्री तिमी यताउता भन्छ, मैले त मेरो बुढीलाई छोड्न लागेको, अथवा बिहा नगरेको भन्छ, अथवा बिग्रिएको भन्छ, के भन्छ, घरमा छोरछोरी हुन्छन् उसको, बिस्तारै उसको चङ्गुलमा फस्नुहुन्छ अनि उसले फाइदा उठाउन थाल्छ, किनकि माया नपाएको मान्छेलाई सजिलो हुन्छ, भनरेबल हुन्छन् उनीहरू। बच्चादेखि नै यसरी दुःख अभावमा हुर्केको मान्छेले एउटाले मिठो बोलिदियो भने आहा कति राम्रो भन्छ, बिस्तारै बिस्तारै कतिखेर चिप्लेर फसिन्छ उसको जालमा, त्यो माकुराले बुनेको जस्तै जाल बुन्दै बुन्दै जान्छ, तपाईँ फस्दै फस्दै जान्छ, निक्लिनै गाह्रो हुन्छ। अनि तपाईँ तेस्रो व्यक्ति भन्नुहुन्छ छोडिदिन्छु भन्दाखेरि तेरो फोटो चित्र तँलाई यो गर्छु, मार्छु, यो गर्छु, बेइज्जत गरिदिन्छु, यो गर्छु भन्छ। न यता पैसा छ, न आफ्नो आफूमा जुन कन्फिडेन्स हुन्छ नि आफ्नो चरित्रको, म एकदम राम्रो छु, मेरो राम्रो इन the sense मैले केही गर्न सक्छु भन्ने खालको आत्मविश्वास हुन्छ। यो मान्छेले चाहिँ नि बिस्तारै बिस्तारै त्यो लट्टाइमा बुन्दै बुन्दै जान्छ, तपाईँको आत्मविश्वास पनि सबै जान्छ, तपाईँलाई हिंसा दुर्व्यवहार हुन थाल्छ। अनि अब बिहा पनि आफैले खर्चले गर्नु पर्यो। अब कतिले त बच्चा राखेर अब बच्चा बसेर अब त केटोले त अब जे पाए त्यही गरिदिन सक्छ। हेर्नु कति समयमा चाहिँ केटीले बच्चा लिएपछि केटाले खतम गरिदिने चान्स हुन्छ क्या है, गरिमेला मस्ती सबै थोक गर्छ। यो चाहिँ नि यति धेरै छ कि त्यही भएर मैले यो छोरीलाई चाहिँ नि आफ्नो पैसा कसैलाई नपठाऊ, अहिले आफ्नो आएको ऋण छ भनेतिर क्यालकुलेटेड गरेर बहिनीलाई पनि म तँलाई ऋण हालिदिन्छु पढ्नको लागि, सबै खर्चमा बेहोर्छु नभन, तैँले मलाई कमाएर तिर्नुपर्छ। त्यो भनेपछि मान्छेले मेहनत गरेर पढ्छ, सित्तैमा छ भने तपाईँको लागि पढिदिरहेको हुन्छ कि आफ्नो लागि पढाइ गराए गर्दैन के मान्छेले। तैँले चाहिँ नि यो नगरी हुँदैन भनेर फर्मली ल बाबाआमालाई पनि म सक्दिनँ, मसँग पैसा छैन, आफ्नो ब्याङ्क एकाउन्ट खोल्नु, मैले त्यही भनिरहेको छु, ब्याङ्क एकाउन्टमा आफ्नै ब्याङ्क एकाउन्टमा पैसा पठाउनु, मसँग यो छ त्यो छ केही गर्नु पर्दैन कसैलाई। र अलिकति पैसा जम्मा भएपछि आफूलाई जे चाहेको छ, जे इच्छा लागेको छ पढ्नको लागि, एउटा त्यो भन्ने छ नि माछा, यस्तो माछा पनि सबैले समात्न चाहने भनेको जस्तो गरेर कुनै एउटा ट्रेनिङ लिनु, स्किल लिनु, अनि त्यसपछि काम गर्न थाल्नु। त्यसपछि अलिकति धेरै कमाइन्छ। अहिले थोरै अब 10 कक्षा 12 कक्षा पढेर गएकोले कमाउने भनेको थोरै हुन्छ, ब्याचलर सक्यो भने अलिकति धेरै होला भनौँ न। र जो कोहीको चङ्गुलमा चाहिँ नपर्नु भनेर मैले सम्झाएँ। तपाईँहरूको पनि केही छ भने लेख्नु। कति छोराछोरीको यस्तो अवस्था छ क्या, आफ्नो पैसा जोगाएर राख, आफ्नो पैसा जोगाएर राख। कसैले मागेर पाउँछ भने माग्छन्, माग्दैमा दिनु पर्दैन। तिमीलाई नाना भाती नाम भन्छन्, गाली गर्छन्। पाइरहेको कुरा नपाउँदाखेरि मान्छेलाई खोसिएको महसुस हुन्छ। ओहो, हामीलाई घाटा लाग्यो, तैँले त्यस्तो अन्याय कहाँ गर्नुहुन्छ, कसले हेर्छ त हामीले यत्रो पढाए, जन्माएर यत्रो बनायौँ, यत्रो बनाएको भए मैले 5 लाख कमाउँथेँ होला वर्ष महिनाको, 50,000मा बस्नु परिरहेछ, त्यो पनि टोयलेट सफा गरेर, कुनै काम सानो ठुलो भनेको होइन। हेर्नुहोस्, त्यही भएर आत्मग्लानि मान्नु पर्दैन। तपाईँको जीवन तपाईँको जिम्मेवारीको कुरा हो। साथीहरू, तपाईँले पनि हेर्नु भएको छ भने कृपया आफ्नो पैसा जोगाउनु, कोही मान्छेको जङ्गलमा नफस्नु। आफूभन्दा उमेर ठुलो भएको मान्छे र जसले चाहिँ नि अनि पैसा पनि लिइदिने हुन्छन् कि अझ लगानी गरिदिन्छु त्यो गरिदिन्छु भनेर एउटा उसको केटीको मात्र लादैन चरित्र मात्र भन्ने खालको पुरै लैजान्छ।